धन्यवाद सर। यहाँहरू सबैलाई नमस्कार। निश्चय पनि हामी यो निर्वाचनको लगभग लगभग एकदमै क्लाइमेक्स मोडमा आइसकेका छौँ। हामी निर्वाचनको अन्तिम तयारीमा पनि पुगिसकेका छौँ र हाम्रो भक्तपुर जिल्लाको समग्र सुरक्षा संयन्त्र यो निर्वाचनलाई भयरहित शान्त र सौहार्दपूर्ण वातावरण सम्पन्न गराउनका निमित्त हरेक हिसाबले एकदम तयार छ। र अघि नै हाम्रो सरले क्वेसन राख्नुभयो, निर्वाचन एउटा नागरिकको भोटिङ राइट्सलाई सुनिश्चित गर्नका लागि सुरक्षा संयन्त्रले विभिन्न खालका पासका नाममा अशक्त अलिक वृद्ध अवस्थाका नागरिकहरूको हकमा के कस्तो व्यवस्थापन के गरे के भन्ने निर्देशन छ भन्ने कुराहरू आयो। अब हाम्रो मुख्य निर्वाचन अधिकृत जो यहीँ हुनुहुन्छ, पासको सम्बन्धमा निश्चित उम्मेदवारहरूको हकमा, निश्चित संस्था र व्यक्तिहरूको हकमा त्यसलाई अलिकति लिमिटेसन गरिएकै छ। तथापि उहाँहरूलाई सहजीकरण गरिदिने कुरामा अशक्त व्यक्तिहरूको हकमा, वृद्धहरूको हकमा यहाँको आम तमाम सुरक्षा संयन्त्र हामी सबैको एउटा समन्वयात्मक हाम्रो रोल, हामीले गर्ने निर्देशन, हामीले गर्ने व्यवस्थापन, यी सबै कुराले उहाँहरूलाई चाहिँ सहज तौरले सम्बन्धित बुथसम्म, केन्द्रसम्म मतदान गर्नका लागि एउटा राम्रो एउटा वातावरण बनाएका छौँ। हामीले त्यो प्लान पनि गरेका छौँ। त्यसमा हाम्रो समग्र हाम्रो सुरक्षा संयन्त्रको हाम्रो समन्वय हुन्छ नै। र निर्वाचन भन्ने बित्तिकै आगामी भोलि के हुन्छ, आजको भोलि के हुन्छ, हिजो के भयो, भक्तपुरको हिजोको राजनीतिक दलहरूको यहाँको चाहिँ संस्कार के थियो, यहाँको सौहार्दता एउटा ब्रदरहुड के थियो भन्ने कुराहरू यसो इतिहास विगतको निर्वाचनलाई हेर्दै गर्दा पनि यहाँ निर्वाचनसँग जोडेका त्यस्ता चुनौतीहरू मैले त्यति देखेको छुइनँ। तर यो अलिकति असामान्य प्रतिकूल समय भएको निर्वाचन र यसमा अहिलेको यो अवस्थामा चाहिँ विभिन्न व्यक्ति, विभिन्न उम्मेदवार, दलका नेता कार्यकर्ताहरू उहाँहरूले चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालदेखि लिएर अन्य अघि पनि यहाँ कुरा उठ्यो, विभिन्न किसिमका चाहिँ कन्टेन्टहरू क्रिएट गर्ने, भिडियो फोटोहरू एडिट गरेर मानहानि गर्ने, बदनामी गर्ने, लान्छना लाउने जस्ता यी ट्रेन्ड, यी प्रविधिहरूले गर्दा भोलि बुथमा अर्थात् निर्वाचनको दौरानमा दलका कार्यकर्ताहरूबीच काहीँ कतै अलिकति असमझदारी हुन्छ कि भन्ने कुरामा अलिकति हामीलाई शङ्का लागेको। तर त्यसमा ती त्यस्ता सबै खालका सुरक्षित चुनौतीलाई चिर्नका लागि हाम्रो सिङ्गो सुरक्षा संयन्त्र यहाँको हामी एकदमै सक्षम छ, हामी सक्षम छौँ। र नेपाल प्रहरीले आफ्नो सबै सामर्थ्य, सबै स्रोत साधनहरू, हामीसँग भएका मेन पावरहरू सबै नै अहिले निर्वाचनको लागि हामी एकदमै प्रयोग गरेका छौँ। र अन्य सुरक्षा निकायहरू जस्तो सशस्त्र प्रहरी, नेपाली सेना, एनआइडी, त्यति मात्रै होइन, यहाँ आम तमाम यो निर्वाचनलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नुपर्छ, गराउनुपर्छ भन्ने हिसाबले जति पनि यहाँका आम तमाम सचेत नागरिकहरू हुनुहुन्छ, आम तमाम सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैको एउटा सौहार्दता, सबैको एउटा हार्दिकता, सबैको साथ सहयोगले पक्कै पनि अहिलेको निर्वाचन, भक्तपुरको निर्वाचन स्पेसल्ली हामी राम्रोसँग शान्तपूर्ण वातावरणमा गराउन सक्छौँ भन्ने कुरा मलाई दृढ विश्वास छ। हजुरहरूको केही छ?
म एउटा सोधिहालौँ गेस्ट सरलाई, प्रकाश सरलाई। अब हजुरले भनिहाल्नुभयो भक्तपुर त सानो जिल्ला हो, अलिकति सुरक्षा दृष्टिकोणले पनि अलिकति हुनै छ, तर सुरक्षा कतिखेर भड्किन्छ भन्ने कुरा थाहा हुँदैन। जेनजी आन्दोलन पछाडि सुरक्षाको व्यवस्था अलिक नाजुक छ भन्ने कुरा सुरक्षा निकायबाट पनि आइरहेको छ, यो हजुरलाई थाहै छ, मैले जाहेर गर्न आवश्यक छैन। मेरो भनाइ चाहिँ कहाँनिर हो भने तपाईँको यो भक्तपुर जिल्लालाई तपाईँको सुरक्षा निकायले कसरी चाहिँ परिचालित गरिरहेको छ र सुरक्षामा ढुक्क हुने अवस्था के छ त्यो चाहिँ बताइदिनु।
धन्यवाद हजुरलाई, एकदमै सान्दर्भिक क्वेसन गर्नुभएको छ। अहिलेको अवस्थामा भक्तपुर जिल्ला विगतभन्दा अहिले अलिकति जेनजीको आन्दोलनपछि यहाँ सुरक्षाका अनेक चुनौतीहरू अलिअलि देखा परेको छ। अवस्था यो एकदम सर्वविदितै छ, यो कुरा हजुरहरूलाई पनि जगजाहेरै छ। र अहिले निर्वाचनको दौरानमा यहाँको नागरिकहरू यहाँलाई लाग्छ कहीँ कतै भक्तपुरको सुरक्षा संयन्त्रले हामीलाई एउटा शान्त सौहार्दपूर्ण वातावरणमा भोटिङ गर्ने एउटा जुन वातावरण बन्दैन कि, सुरक्षा भड्किन्छ कि भन्ने क्वेसन यहाँको एकदम गम्भीर चासो, चिन्ता। यसमा तपाईँहरू ढुक्कका साथ हजुरहरू निश्चिन्त भएर निर्वाचनमा सहभागी हुनको लागि म अनुरोध गर्छु। यानि कि मैले अघि नै पनि भने, नेपाल प्रहरीले यो निर्वाचनलाई फोकस गरेर मात्रै आफ्नो संयन्त्र, आफ्नो जनशक्ति, आफ्नो स्रोत साधन परिचालन गरेको छैन। यो जेन्जीको आन्दोलन पश्चात समाजमा एउटा प्रहरीप्रति, प्रहरीलाई नै किन टार्गेट बनाइयो, यो मुभमेन्टमा प्रहरीलाई नै किन धेरै आक्रमण गरियो भन्ने कुरा पनि हामी आत्मालोचना गरेर त्यसलाई गम्भीर समीक्षा गरेर नागरिकहरूप्रति अलिकति हामी राम्रोसँग जवाबदेही हुन सकेनौँ कि उहाँहरूले जुन पाउने सेवाका कुराहरूमा, नेपाल प्रहरीले प्रवाह गर्ने सुरक्षाका कुराहरूमा अलिकति हामी गम्भीर हुन सकेनौँ कि भन्ने कुराहरू राम्रोसँग समीक्षा गरेर यहाँको सुरक्षा अवस्थालाई अब यसपछि उत्पन्न हुन सक्ने खालका सुरक्षा चुनौती के छन् त, के के हुन सक्छन् त भन्ने कुराहरूलाई अलिकति राम्रोसँग एनालाइसिस गरेर हामीले त्यो अनुसारको हाम्रो सुरक्षा संयन्त्र हामीले परिचालन गरेका छौँ। जस्तो हाम्रो इन्टको टोलीहरू हुन्छन्, टेक्निकल्ली सोसल मिडियालाई मोनिटर गर्ने, विभिन्न खालका व्यक्तिहरूको, उम्मेदवारहरूको, दलका कार्यकर्ताको सोसल साइटहरूलाई चाहिँ मोनिटर गर्ने, त्यो कारणले गर्दा उत्पन्न हुने त्यस्ता कुनै जटिल परिस्थितिहरू, त्यस्ता कुराहरूको बारेमा पनि हामी सजग हुन्छौँ। र दलहरूको गतिविधिहरू, चाहे त्यो आमसभा किन नहोस्, चाहे त्यो घर दैलो कार्यक्रम किन नहोस्, अब अहिले त मौन अवधि हो, मौन अवधिमा चाहिँ अझ यो निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर उत्पन्न हुने खालको ती त्यस्ता समस्याको विषयमा हामी एकदमै सूक्ष्म रूपमा हाम्रो इन्टेलिजेन्स पनि त्यत्तिकै सशक्त छ र हामी आफै पनि सबै यहाँ सिङ्गो हाम्रो जिल्लाको सुरक्षाकर्मी हाम्रो एसएसपी साहबको कमान्डमा अब लगभग लगभग 1500देखि 2000सम्म हामी सिङ्गो सुरक्षाकर्मी नेपाल प्रहरीमाथि हामी परिचालित छौँ। सँगसँगै हाम्रो एउटा मिड रेन्जमा भनेको हाम्रो सशस्त्र प्रहरी र आउटरमा नेपाल प्रहरी र भोलि हुँदै गरेको जुन निर्वाचनलाई मोनिटर गर्नका लागि, त्यसलाई चाहिँ इन्ट्याक्ट अपडेट गर्नका लागि हाम्रो सबै बुथमा हाम्रो कमान्डरहरू, बुथ कमान्डरहरू हुनुहुन्छ। सँगसँगै नेपाली सेनाको अरू टिमहरू जस्तो ड्रोनदेखि पनि काहीँ कतै केही हरकत भइरहेछ कि, निर्वाचन आचार संहिता विपरीत कुनै त्यस्तो कार्यक्रमहरू अथवा गतिविधि भइरहेछन् कि भन्ने विषयमा पनि हामी गम्भीरताका साथ हाम्रो सबै खालको संयन्त्र युज गरेर उत्पन्न हुन सक्ने जुन सुरक्षा चुनौतीहरूलाई चाहिँ चिर्नका लागि हामी हरदम लागि परेका छौँ। र नागरिकहरूलाई अझ पनि म भन्छु, भक्तपुर जिल्लाको सिङ्गो सुरक्षा संयन्त्र चाहिँ यहाँको नागरिकको सुरक्षाको लागि, यहाँको मतदाताको सुरक्षाका लागि, सँगसँगै निर्वाचनमा खटिएका कर्मचारीहरूको सुरक्षाको लागि हामी एकदमै सक्षम छौँ, तयार छौँ। तपाईँहरू निर्ढुक्क भएर हार्दिकताका साथ आफ्नो मताधिकारलाई प्रयोग गर्न हुनको लागि म अनुरोध पनि गर्दछु। र यो निर्वाचन भन्ने कुरो नेपाली जनताको एउटा उत्सव, राजनीतिक दलहरूको एउटा परीक्षा। यो समय भनेको चाहिँ साँच्चै नै एउटा लोकतन्त्रको एउटा राम्रो एउटा टर्निङ पोइन्ट, एउटा प्लेटफर्म हो यो भनेको। यसमा तपाईँहरूले आफ्नो मताधिकार जुन हिसाबले प्रयोग गर्ने जुन एउटा हर्षोल्लासका साथ त्यसरी आउँदै हुनुहुन्छ, यसमा सुरक्षाको मामिलामा काहीँ कतै किमार्थ कुनै पनि किसिमको ल्याप्सेस नभइकन यहाँहरूलाई एउटा मतदान गर्ने वातावरण बनाउनको लागि हामी तयार छौँ र त्यसको लागि तपाईँहरूले पनि साथ दिनुपर्छ हाम्रो संयन्त्रलाई। तपाईँहरूको सानो सहयोग, सानो एउटा हौसलाले पनि हामीलाई ठुलो सपोर्ट मिल्नेछ भन्ने कुरा पनि।
सर, यसैमा एउटा जोडिदिउँ न, जस्तो हजुरहरू नेपाल पुलिसले, राज्यले पनि नेपाल पुलिसलाई अलिकति सौतिनको व्यवहार हेर्छ, चाहिने पर्याप्त मात्रामा चाहिँ स्वभावहरू, फौजी बन्दोबस्तीका सामानहरू पनि नदिएको हामीले पनि अध्ययन गरिरहेका छौँ, बाहिरबाट हामी पब्लिक भयो भने। तर आतङ्कमा, हत्या हिंसामा, अपराधमा, घटनामा, दैवी प्रकोपमा, हरेक प्रकोपमा चाहिँ प्रहरी नागरिकको सेवा गर्न तल्लीन भएर लाग्छ। तर त्यही नागरिकबाट विभिन्न आन्दोलनको नाममा चाहिँ प्रहरी नै कोप भाजन पर्छ, यस्तो अवस्था छ। अब चुनावमा तपाईँहरूले देखाउनु भएको सदाशयको लागि सङ्गठनलाई हामी चाहिँ आभार पनि व्यक्त गर्छौँ। तर यसलाई अलिकति नागरिक र प्रहरी बिच अलिकति हातेमालो गर्दै जाने एउटा नयाँ नयाँ कुनै उ गर्नुपर्ने भए त्यो बारेमा अलिकति बताइदिनु।
अब पक्कै पनि हजुरले भने जस्तै प्रहरीको जब भनेको चाहिँ कसैलाई पनि मन नपर्ने तर नभई नहुने।
हो, त्यही भने मैले।
अब हामीलाई जति नै नागरिकले ढुङ्गा हाने पनि, कुटपिट गरे पनि, हाम्रो वर्दी जलाए पनि, च्याते पनि, हाम्रो कर्तव्य, हाम्रो दायित्वदेखि हामी विमुख हुने हामीलाई छुट छैन। हामी हाम्रो भवन, हाम्रो वर्दी जले पनि यो देशलाई बचाउनुपर्छ, यो देशको नागरिकको सुरक्षा एउटा हाम्रो पहिलो दायित्व हो भन्ने हिसाबले हामी त्यसरी लडेर पनि अहिले उठेर काम गरिरहेछौँ। हामी हाम्रो जवानदेखि हाम्रो अफिसरसम्मको हामी सबैको मनोबल, अहिलेको यो माहौल, नेपाली जनताको एउटा जुन एउटा चुनावको रौनक छ, यसमा होम हैसे गर्दै यहाँको शान्ति सुव्यवस्थालाई राम्रो बनाउनका निमित्त, मजबुत बनाउनका निमित्त अब अहिलेको अवस्थामा हामी होमिएको अवस्था हो। तर अब हजुरले भने जस्तै नागरिक र प्रहरी बिचको जुन एउटा ग्याप छ, खाडल छ, यसलाई फुलफिल गर्नका लागि विगतमा नेपाल प्रहरीको तर्फबाट विभिन्न खालका कार्यक्रमहरू, विभिन्न खालका चाहिँ अभियानहरू पनि सञ्चालन भए। तथापि अझ त्यसमा पनि धेरै कुराहरूको ग्याप छ कि, ल्याप्सेसहरू छन् कि भन्ने कुरामा पुनः समीक्षा गर्दै अघि मैले भने हामी नागरिकको मनमा नागरिकलाई अलिकति टच हुने किसिमको हामीले सेवा प्रवाह गर्न सकेनौँ कि हाम्रो बोली व्यवहारका कुराहरू, हाम्रो आचरणका कुराहरूमा हामीले करेक्सन गर्नुपर्छ। आत्मालोचना गरेर अझ अहिलेको पुस्ता, अहिलेको समाजले, अहिलेको नागरिकले अपेक्षा गरे अनुसारको प्रहरी सेवा प्रदान गर्न गराउनको निमित्त हामीले सङ्गठनले के कसरी सुधार गर्नुपर्छ, के के कुरामा चाहिँ अलिकति संशोधन गरेर जानुपर्छ भन्ने कुरा एकातिर छ। सँगसँगै हाम्रो प्रहरी कर्मचारीहरूको हाम्रो एउटा बोली व्यवहार, हाम्रो आचरणका कुराहरू, या अब धेरै कुरा छन्। अब यो फोरममा सबै कुरा मैले यो भनेर भन्ने अवस्था पनि छैन, तर समग्रमा नागरिकप्रति हामी, यो समाजप्रति हामी, यो देशप्रति हामी जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ। हाम्रो दायित्व, हामी किमार्थ कुनै पनि एउटा बहानामा अहिलेको यो अवस्थामा नागरिकको सुरक्षा, एउटा अहिलेको निर्वाचनको सुरक्षाको कुरामा काहीँ कतै कति पनि हामी कम्प्रोमाइज नगरिकन यो निर्वाचनलाई एउटा स्वच्छ भएरै र शान्तपूर्ण वातावरणमा सम्पन्न गर्न गराउनका निमित्त कटिबद्ध भएर लागि पर्नुपर्छ। यहाँ त्यसको लागि यहाँहरूको अमूल्य एकदमै साथ सहयोग आम तमाम यहाँ भक्तपुरवासी दाजुभाइ दिदीबहिनी र सञ्चार जगत लगायत सबैको चाहिन्छ भन्ने एउटा विश्वास, करेक्सन, अनुरोध गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरले यहाँहरूको यो जुन एउटा सञ्चार माध्यम मार्फत यहाँका आम तमाम नागरिकहरूलाई अहिलेको यो निर्वाचनमा निर्धक्क भएर चुनावमा एउटा पार्टिसिपेट हुनका लागि हामी अनुरोध गर्दछौँ।
सर, मेरो एउटा।